मेरो नाम चाहिँ रेमान्तु दुलाल भन्नुभएको छ। मेरो जिज्ञासा, उहाँको जिज्ञासा चाहिँ मेरो 100% शुक्राणु मरेको अवस्थामा छ। मैले यौन तथा यौन रोग विशेषज्ञ कहाँ गएर नै जाँच गरेको, उहाँको सल्लाह अनुसार मलाई औषधि खानुपर्ने सल्लाह दिनुभएको थियो। के अब मेरो शुक्राणु जीवित अवस्थामा फर्कन सक्छ त डाक्टर साहब, र यसलाई जीवित राख्नका लागि के गर्नु पर्ला भनेर चाहिँ भन्नुभएको छ। डाक्टरले औषधि खानु भन्नुभएको थियो, तर उहाँले खानुभयो कि खानु भएन त्यो चाहिँ फेरि उहाँले राख्नु भएन छ।
हजुर, अब शुक्रकीट उत्पादन हुँदाखेरि शुक्रकीट उत्पादनको प्रोसेस लगभग 72 दिन लामो हुन्छ।
हजुर,
भन्नाले अहिले निस्केको जुन शुक्रकीट छ त्यसको बन्ने प्रोसेस नै झन्डै झन्डै 3 महिना अगाडिदेखि सुरु भएको हुन्छ।
सुरु भएको हुन्छ। हजुर,
जसरी हामी उदाहरणको लागि भनौँ न, अहिले जन्मेको बच्चा भनेको ऊ विकसित हुन 9 महिना अगाडि उसको डेभलपमेन्ट सुरु हुँदै थियो भने जस्तै शुक्रकीटको डेभलपमेन्ट हुनलाई पनि 72 दिन लाग्छ र त्यो निस्किउन्जेलसम्ममा झन्डै 3 महिना बितिसकेको हुन्छ।
सुरु, हजुर, 72।
अब त्यो क्रममा त्यसलाई मेडिकल भाषामा स्पर्माटोजेनेसिस भन्छ, शुक्रकीट बन्ने प्रक्रिया। त्यो प्रक्रियामा कुनै पनि एउटा स्टेपमा आवश्यक पर्ने तत्त्वहरू पुगेको छैन भने, आवश्यक पर्ने इन्भाइरोमेन्ट मिलेको छैन भने त्यो शुक्रकीट सक्रिय नहुन सक्छ। शुक्रकीटको सक्रियता भनेको शुक्रकीटको पुच्छरको फेदमा रहेको एउटा विशेष खालको भाग हुन्छ। त्यो भागमा चाहिँ जीवन्तता हुनुपर्ने हुन्छ र त्यो स्पर्माटोजेनेसिसकै प्रोसेसमा त्यो डेभलप हुने हो र त्यो डेभलप हुन नसकेपछि वीर्यमा रहेका शुक्रकीटहरू, सम्पूर्ण शुक्रकीटहरू मरेको अवस्थामा विकसित हुन जान्छन्। अब यसमा चाहिँ विस्तृत रूपमा जाँच गर्नुपर्ने हुन्छ, कस्तो अवस्थामा शुक्रकीट चाहिँ सही डेभलपमेन्ट भइराखेको छ र कुन स्टेजमा पुगेपछि डेभलपमेन्ट रोकियो भन्ने विषयदेखि लिएर शुक्रकीट बन्नको लागि आवश्यक तत्त्वहरू, हर्मोन लगायतका आवश्यक तत्त्वहरू छन् कि छैनन्, अन्डकोशमा अनावश्यक ताप पर्ने अवस्थाहरू भएका छन् कि छैनन्, ती कुराहरूको बारेमा चाहिँ विस्तृत रूपमा जाँच गर्नुपर्ने हुन्छ र जस्तो किसिमको जुन अवस्थामा चाहिँ त्यो डिस्टर्ब भएको पाइन्छ त्यसलाई सुधार गर्ने प्रयत्न गर्नुपर्ने हुन्छ।
हजुर,
अब यो अलिकति झन्झटिलो प्रोसेस हो र यसमा 100% सफल भइन्छ भन्ने पनि छैन।
छैन।
यसको सफलताको सम्भावना सन्तोषजनक चाहिँ छैन।
हजुर,
यसमा असफल नै भइन्छ अथवा यो हुँदै हुँदैन भन्ने पनि छैन, तर यसको रिजल्ट चाहिँ त्यति सन्तोषजनक छैन सङ्ख्याको हिसाबले, होइन, प्रोबाबिलिटीको हिसाबले भन्यो भने त्यति सन्तोषजनक चाहिँ छैन।
सङ्ख्याको हिसाबले
मानव शुक्रकीट को डेभलपमेन्ट गराउन सकिएन, सम्भव भएन, होइन, औषधिले काम गरेन भने पनि अन्य विकल्पहरूबाट सन्तान उत्पादन गर्न सम्भव हुन्छ।
भएन।
आखिर चाहिने वीर्य, चाहिने वीर्यभित्रको जुन शुक्रकीट चाहिने भनेको त बच्चा जन्माउनको लागि मात्रै हो, त्यो बाहेक अरू कुनै पनि त्यसको उद्देश्य छैन।
बच्चा जन्माउनु
र सन्तान जन्माउन आवश्यक पर्दाखेरि अन्य वैकल्पिक उपायहरू छन्, अत्याधुनिक प्रविधिहरू छन्, त्यसको सहारा लिनुपर्ने अवस्था पनि आउन सक्छ।
भनेपछि चान्स चाहिँ केही मात्रामा छ।
चान्स छ, तर पनि उत्साहजनक खालको चान्स चाहिँ छैन।
पक्कै पनि दुलालजी, तपाईँको जिज्ञासा हामीले तपाईँले औषधि प्रयोग गर्नु भनेपछि खानुभयो कि औषधि प्रयोग गर्नुभयो कि गर्नु भएन त्यो खुलाउनु भएन होइन, त्यो औषधि प्रयोग गर्नुभएको भए त्यसले के रिजल्ट ल्याउँथ्यो होइन, के ल्यायो भन्ने हुनसक्थ्यो। डाक्टर साहबले तपाईँको परामर्श दिनुभएको छ, त्यही अनुसार चान्स अझै पनि रहेछ। एकचोटि फेरि पनि तपाईँले हस्पिटलमै गएर परामर्श लिन सक्नुहुनेछ। तपाईँका पनि यस्तै केही जिज्ञासाहरू छन् भनेदेखि चाहिँ यौनका कुरा @gmail.com मार्फत तपाईँले राख्न सक्नुहुनेछ। तपाईँका जिज्ञासाहरूलाई हामी यस कार्यक्रम मार्फत नै परामर्श गर्ने नै छौँ।